स्वाभिमानका लागि, राष्ट्रिय स्वाभिमानका लागि नेपाली जनता उठेका छन् राष्ट्रिय झन्डा बोकेर। नेपाल प्रहरी, नेपाली सेना, नेपालको सरकारसँग हाम्रो अनुरोध, हामी राष्ट्रिय झन्डाभित्र
नेपाली निकै बलियो सोचमा आयामशील छ। मैत्री घरबाट काठमाडौँको राजधानीबाट नेपाली जनता उठ्दैछन्। सीमा आउनलाई हाम्रो धेरै टाढा छैन, हामी हिँडेरै हाम्रो सीमा पुग्नेछौँ, हिँडेरै हामी हाम्रो सीमा पुग्नेछौँ। खबरदार विस्तारवाद भारत अनि सँगसँगै यो भारतले गरेको अत्याचारलाई सहयोग गर्ने मौन बस्ने नेपालका राष्ट्रघाती नेता, राष्ट्रघाती दलहरू। मान्छे बेच्न जस्तो सजिलो भूमि बेच्न हुँदैन, मान्छे बेच्न जस्तो सजिलो भूमि बेच्न हुँदैन। त्यसैले खबरदार, होसियार दलीय नेताहरू, राष्ट्रिय नेता भन्नेहरू। अब हामी हाम्रा अत्यन्तै आदरणीय व्यक्तित्व परराष्ट्र सीमादूत श्री हिरेन्द्रलाल श्रेष्ठजीलाई हामी माझ आउन चाहन्छौँ। यो देशको सीमाको बारेमा, यो देशको परराष्ट्र नीतिको बारेमा अत्यन्त ज्ञान राख्ने यो राज्य सरकारलाई, हरेक राज्य सत्तालाई, यो दसौँ तिसौँ सबै प्रधानमन्त्रीहरूलाई विषयवस्तु प्रदान गर्ने, सुझाव सल्लाह दिने, तर यो राज्य सत्ता उहाँका कुरा नसुनिकन आज यो हालतमा नेपाललाई पुर्याउने राज्य सत्तालाई खबरदारी गर्दै हाम्रा परराष्ट्रका सीमादूत हिरेन्द्रलाल श्रेष्ठका गर्वित मन्तव्यको लागि म माइक्रोफोन हिरेन्द्रलाल श्रेष्ठज्यू।
आदरणीय जनसमुदाय, अभिवादन छ। किनभने लिम्पियाधुरा नेपाल, भारत र चीनको त्रिदेशीय बिन्दु हो। त्यसैले पहिले भारतलाई